उपस्थित जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक श्री राजकुमार वैद्यज्यू पनि आइसक्नु भएको छ र उपस्थित आदरणीय जनसमुदायहरू, हामी यो चेतनामूलक क्षति होस् भन्ने हिसाबले बढी क्षति नहोस्, धनजनको क्षति बढी नहोस् कार्यक्रमहरू चाहिँ आयोजना गरेका छौँ र यही सिलसिलामा सप्ताहव्यापी हो र हामी यहाँ अहिले तपाईँहरूको बिचमा आएका छौँ र यहाँहरू सबैले यसमा चाहिँ सक्रिय रूपमा सहभागिता जनाएर बढी चाहिँ जोखिम नहोस् भन्ने हिसाबले जानकारी तपाईँहरूले पनि लिनुहोला भन्ने हामी आशा गर्छौँ र यसमा हामीले केही नाराहरू चाहिँ बनाएका छौँ। यहाँहरूले हामीलाई साथ विपद जोखिम न्यूनीकरण र यो विपद जोखिम न्यूनीकरण सम्बन्धी यो कार्यक्रममा आफ्नो छोटो मन्तव्य राखिदिनको लागि म जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक श्री राजकुमार पैदरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्तिक 2 गतेसम्म कार्यक्रम चल्छ। हिजो पनि हामीले 9वटा कार्यक्रम गऱ्यौँ विभिन्न युनिटहरूमा। अक्टोबर 13 यसको दिवस हो र अक्टोबर दिवस 13देखि 19सम्म यसको हामी साप्ताहिक कार्यक्रम गरिरहेछौँ। भोलि पनि हाम्रो अर्को कार्यक्रम छ र मेन चाहिँ हाम्रो धादिङ जिल्लामा बाढी, पहिरो, त्यसपछि जोखिमपुत्र यात्रा र त्यसपछि हामीले भिरपाखामा घाँस काट्ने, त्यसपछि अन्य थुप्रै थुप्रै कारणहरू छन् जो जो जोखिममा परेर हामी विपदमा परेर मृत्यु भइरहेछ। यो हाम्रा दिदीबहिनी, दाजुभाइ, बुवा आमाहरूलाई जुन पहाडी जीवनमा जुन कष्टकर जीवन बिताइराख्नु भएको छ, उहाँहरूलाई कसरी कम गर्न सकिन्छ, आजको दिवसको उपलक्ष्य उद्देश्य यो हो। र हामीले चाहे यात्रा गर्दा होस्, चाहे तपाईँ बाटोमा हिँड्दा होस्, चाहे तपाईँ चाहिँ पहिरो आउँदा होस्, चाहे बाटोमा चाहिँ बाढी नदी आउँदा होस् र हामीलाई यस्ता आगो लागि होस् र यस्ताले हाम्रा पनि यहाँ दाजुभाइहरू मृत्यु भएको छ, जानी अन्जानी चाहिँ मृत्यु भएको छ, घाइते हुनुभएको छ, अमूल्य जीवन खेर गएको छ। यसलाई बचाउन हाम्रो जरुरी छ। किनभने यो अमूल्य जीवनलाई यसलाई कसरी आज अन्तर्राष्ट्रिय दिवस हो, यो दिवस विपदमा परेका हाम्रो यो भिन्न क्षमता भएका व्यक्तित्वहरू र अन्य ज्येष्ठ नागरिकहरू जो हिँड्न सक्नुहुन्न, जो चाहिँ सानो सानो विपदमा पनि यो के अरे अमूल्य ज्यान जान्छ। जस्तो भूकम्पको कुरा गरौँ, हाम्रो केही वर्ष अगाडि भूकम्प गएका छ र हामीले त्यो भूकम्पमा कसरी बच्न सकिन्छ, भूकम्पमा कसरी चाहिँ सुरक्षित हुने भन्ने कुरा तरिका नजान्दा हाम्रा धेरै ज्यानहरू गएको अवस्था छ। त्यस कारणले हामीले घर बनाउँदा होस्, आफ्नो चाहिँ सडक बनाउँदा होस् अथवा चाहिँ हामीले कुनै कार्य गर्दा यसलाई ध्यान दिएर हामीले यसलाई विपदलाई मुख्य राखेर प्राविधिक रूपमा सल्लाह लिएर हामीले यो गर्नुपर्छ। आजको दिनले हामीलाई यही सन्देश दियोस्, धादिङ जिल्लामा कुनै पनि विपदको कारणले मानवीय क्षति नहोस्, भौतिक क्षति नहोस्, यो म कामना गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। जय हिन्द।
विपद न्यूनीकरण दिवस सफल पारौँ। घर वरिपरि वृक्षारोपण गरौँ। घर वरिपरि वृक्षारोपण गरौँ। जथाभावी वन विनाश नगरौँ।
नगरौँ, नगरौँ,
जथाभावी वन विनाश नगरौँ।
नगरौँ, नगरौँ,
घर वरिपरि वृक्षारोपण गरौँ। अन्तर्राष्ट्रिय विपद न्यूनीकरण दिवस सफल पारौँ। अन्तर्राष्ट्रिय विपद न्यूनीकरण दिवस सफल पारौँ। भूकम्पको बेला जथाभावी भागदौड नगरौँ।
नगरौँ, नगरौँ।
भूकम्पको बेला जथाभावी भागदौड नगरौँ।
नगरौँ, नगरौँ। सफल पारौँ, सफल पारौँ।
अन्तर्राष्ट्रिय विपद न्यूनीकरण दिवस सफल पारौँ।
सफल पारौँ, सफल पारौँ।
विपदको समयमा सहयोगी भावनाको विकास गरौँ।
विकास गरौँ, विकास गरौँ।
विपदको समयमा सहयोगी भावनाको विकास गरौँ।
विकास गरौँ, विकास गरौँ। सफल पारौँ, सफल पारौँ।
जथाभावी वन विनाश नगरौँ।
नगरौँ, नगरौँ।
जथाभावी वन विनाश नगरौँ।
नगरौँ, नगरौँ।
विपदको समयमा अन्तर्राष्ट्रिय विपद न्यूनीकरण दिवस सफल पारौँ।
सफल पारौँ। सफल पारौँ, सफल पारौँ।
खोला नालालाई प्राकृतिक रूपमा बग्न दियौँ।
बग्न दिउँ, बग्न दिउँ।
खोला नाला प्राकृतिक रूपमा बग्न दियौँ।
बग्न दिउँ, नगरौँ।
अन्त गरौँ।